नमस्कार साथीहरू, नेपाल विद्युत प्राधिकरणको तह 5 लेखासँग सम्बन्धित विषयमा सहजीकरण गर्नको लागि म उपस्थित भइसकेको छु र साथीहरू पनि जोडिसक्नु भएको छ। सबै साथीहरूलाई स्वागत छ। हामीले हिजोकै शीर्षकबाट हामी कन्टिन्यू रूपमा अगाडि बढ्दैछौँ। साथीहरू भर्खर भर्खर जोइन हुनुभएको छ, केही साथीहरू जोडिने क्रम जारी छ। ठिक छ, जोडिँदै गर्नुहोला र म प्रश्न लेखाएर फेरि ब्याकग्राउन्डमा त्यसै अनुसार पनि अगाडि बढ्दै गरौँला। अहिलेको लागि हामीले हिजो यो सामग्री लेखाको सम्बन्धमा केही विषयहरू चर्चा गऱ्यौँ र भण्डारणको अभिलेख राख्ने प्रक्रियाको बारेमा पनि थोरै चर्चा गऱ्यौँ र अब हामीले चाहिँ यस्तो किसिमको भण्डारमा रहेका मौजदातहरूको निष्कासन गर्दाखेरि, मौजदातको निष्कासन गर्दाखेरि त्यसलाई मूल्याङ्कन गरिने आधारहरू, त्यसका विधिहरूको सम्बन्धमा हामीले अहिले चर्चा गर्छौँ, होइन? त्यसलाई प्रश्न बनाएर लेख्ने गर्छौँ। मुख्य गरेर यसमा भनेको दुईवटा चाहिँ फिफो र लिफो विधिहरू छन्। त्यसपछि अर्को चाहिँ एउटा सामान्य औसत र भारित औसतको विधि छ। जम्मा जम्मी हामीले यसमा हेर्ने भनेको चारवटा विधि हो, हाम्रो सिलेबसले दिएको चारवटा विधिहरू छन्। एउटा फिफो भयो, अर्को लिफो भयो, होइन, र अर्को चाहिँ सामान्य औसत र अर्को भारित औसत। यी चारवटा कुराहरूलाई हामीले मिलाएर लेख्ने हो र यी कुराहरूलाई नै मिलाएर लेख्नको लागि म एउटा प्रश्न बनाउँछु र प्रश्न बनाएर तपाईँहरूले त्यो प्रश्नलाई लेख्दै जानुहोला। फेरि त्यो प्रश्नलाई हामीले फेरि तपाईँहरूले नोट डाउन गरिसकेपछि त्यसलाई छलफल गर्दै डिस्क्राइब गर्दै पनि अगाडि बढाउँला, होइन? प्रश्न लेखौँ, सबैभन्दा पहिला प्रश्न लेखौँ। सामग्रीको निष्कासन गर्दा हैन, पहिला त के गर्नु पर्यो, सामग्रीलाई चाहिँ निष्कासन गर्नु पर्यो, मौजदातबाट बाहिर लैजानु पर्यो, हैन। निष्कासन गर्दा गरिने मूल्याङ्कनका विधिहरू उल्लेख गर्नुहोस्, विधिहरू उल्लेख गर्नुहोस्, उल्लेख गर्नुहोस्, हैन। यसरी चाहिँ हामीले यो प्रश्न बनाउन सक्छौँ र यो प्रश्नलाई तपाईँहरूले 10 नम्बरमै सोध्न सक्ने प्रश्नको रूपमा पनि लिन सक्नुहुन्छ। 10 नम्बरमै सोध्न सक्ने हिसाबले नै हामीले छलफल गरौँ र बिचमा टुक्राएर तपाईँहरूलाई परीक्षामा सोध्यो भने 5 नम्बरमा सोध्यो अथवा 2.5 नम्बरमा सोध्यो भने पनि सोही आधारमा तपाईँहरूले यसलाई लेख्दै जान सक्नुहुन्छ, त्यसकै आधारमा बनाएर लैजान सक्नुहुन्छ। लगभग लगभग साथीहरू जोडिसक्नु भएको छ। ल, अब त्यो कारणले गर्दाखेरि मैले ढिला नगरिकन यसलाई कन्टिन्यू गर्दै गएँ है त, यही प्रश्नलाई कन्टिन्यू गर्दै गएँ। अब साथीहरू पनि लगभग लगभग जोडिसक्नु भएको छ, केही साथीहरू जोडिनु भएको छैन भने अब बिस्तारै जोडिँदै जानुहुन्छ, होइन? पहिला चाहिँ हामीले के भन्छौँ भन्दाखेरि यो सामग्री निष्कासन गर्दा गरिने मूल्याङ्कन विधिहरूको सन्दर्भमा, होइन, कुनै पनि वस्तुको उत्पादनका लागि आवश्यक पर्ने सामग्रीहरूलाई उत्पादन गर्ने स्थानसम्म ल्याउने र उपयुक्तताका आधारमा प्रयोग गर्दै जाने क्रियाकलापहरूलाई सामग्री निष्कासन मूल्याङ्कनका विधिहरू भनिन्छ। मूल्याङ्कनका विधिहरू भनिन्छ। पहिलो कुरा त यसलाई हामीले छोटोमा विषय प्रवेश गर्नलाई यति कुराहरू लेख्यौँ होइन। र त्यसपछि सामग्री निष्कासन गर्दा अवलम्बन गरिने मूल्याङ्कनका विधिहरूलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। निम्नानुसार उल्लेख गर्न सकिन्छ भनेर भन्ने। त्यसपछि बल्ल 1 2 3 गरेर लेख्ने। त्यसपछि बल्ल 1 2 3 गरेर लेख्ने। र चार के हो भन्नुभएको छ, कुन चार भन्न खोज्नुभएको हो? विधिहरू, चारवटा विधिहरू छन् भनेर शीर्षक दिएको है साथीहरू। त्यो चार भनेको चाहिँ चारवटा विधिहरू छन् भनेर लेखेको है। ल, क्रमशः लेख्दै जानु होला। र यसलाई फेरि हामीले यी चारवटा विधिहरूको बारेमा चर्चा पनि गर्दै जान्छौँ। यी चारवटै विधिहरूको सम्बन्धमा चर्चा गर्दै पनि जान्छौँ है। ल, यति भएपछि स्क्रिनमा पनि तपाईँहरूको पुरै नै देखिएको छ हैन। पहिलो विधि भनेको चाहिँ हामीले फिफो विधि नै हेर्ने हो। तपाईँहरूको सिलेबसले पनि यही फिफोलाई नै राखेको छ, त्यसकारण यो फिफो विधि भनेर पहिलो विधिको रूपमा हेर्छौँ। यो भनेको चाहिँ तपाईँहरूले हेर्नुहुन्छ भने first in the first out, first in first out होइन, first in first out, first out, first in first out method. एउटा मेथड चाहिँ यो हो, एउटा विधि चाहिँ यो हो। र यसलाई चाहिँ हामीले यो विधिलाई चाहिँ छोटकरीमा डिस्क्राइब गर्छौँ, छोटकरीमा डिस्क्राइब गर्छौँ। र यसलाई चाहिँ फर्स्ट इन फर्स्ट आउट भनेको भएर पहिला आउने र पहिले नै जाने, पहिला आउने र पहिले नै जाने भनेर पनि बुझ्न सकिन्छ। यो विधिलाई हामीले पहिला आउने र पहिला नै जाने, पहिला आउने आउने पहिला जाने, पहिला आउने पहिला जाने विधिको रूपमा चाहिँ हामीले यसलाई हेर्न सकिन्छ। र यसलाई पनि हामीले क्रमशः बुलेट वाइज यसलाई हामीले डिस्क्राइब गर्दै जान्छौँ हैन। जुन सामानहरू पहिला आउँछन्, जुन सामानहरू पहिला आउँछन्, जुन सामानहरू पहिला आउँछन् तिनीहरूलाई नै पहिले निष्कासन गर्नु पर्यो हैन। तिनीहरूलाई नै पहिले के गर्नु पर्यो? वितरण गर्नु पर्यो। जुन सामानहरू पहिला आउँछन् तिनीहरूलाई पहिले पहिले वितरण गर्ने विधि हो, पहिले वितरण गर्ने विधि हो। पहिला आउने पहिला जाने पद्धति भन्नाले यस्तो खालको विधिलाई चाहिँ बुझिन्छ भनेर भन्न खोजेको हो। दोस्रो पोइन्टमा हेर्नुहुन्छ भने, अर्को अर्थमा हेर्नुहुन्छ भने नयाँ सामानहरूलाई तबसम्म वितरण गरिँदैन, तबसम्म वितरण गरिँदैन, वितरण गरिँदैन जबसम्म पुराना सामग्रीहरू वितरण गरेर सकिँदैनन्, हैन। पहिला पुरानोलाई सक्नु पर्यो, त्यसपछि मात्रै नयाँलाई चाहिँ वितरण गर्नु पर्यो, सकिँदैनन्। अर्को पोइन्टको रूपमा हेर्नु छ भने तपाईहरु सार्दै पनि गर्नु होला। यसरी यो ढङ्गले चाहिँ यसलाई तयार गरिन्छ र यसले चाहिँ के भन्छ भन्दाखेरि मूल्य निर्धारण गर्नको लागि, हैन, खास गरी बढी मूल्य पर्ने सामग्रीहरूको उचित प्रयोग र मूल्य निर्धारणका लागि यो विधि उपयोगी मानिन्छ, उपयोगी मानिन्छ। यो विधि चाहिँ उपयोगी मानिन्छ भनेर बुझ्नुपर्छ, हैन। यसले चाहिँ सामग्रीहरूको नियन्त्रण पनि गर्ने भयो र सँगसँगै यो एकदमै वैज्ञानिक विधि हो। यो वैज्ञानिक, सरल र पुराना सामग्रीहरूलाई पहिले पहिले प्राथमिकता दिनुपर्ने, प्राथमिकता दिने विधि हो भनेर भन्नु पर्यो। यो सरल पनि छ, वैज्ञानिक पनि छ, हैन। किन भन्दाखेरि पहिला ल्याएकोलाई पहिला नै उपयोग गर्नु पर्यो, हैन। वैज्ञानिक पनि छ र सँगसँगै यो पुराना सामग्रीहरूलाई प्राथमिकता दिने खालको विधि पनि हो भनेर बुझ्नु पर्यो, है। पहिला ल्याएकोलाई प्राथमिकता दिने खालको विधि पनि हो, हैन। यसबाट के हुन्छ भन्दाखेरि यसबाट वस्तुको उत्पादन लागत पत्ता लगाउन सजिलो हुन्छ। उत्पादन लागत पत्ता लगाउन सजिलो हुन्छ भनेर भन्न सक्छौँ, हैन। र यसको डिमेरिट्सको रूपमा हेर्ने हो भने, सर पुरा देखिएन भन्नुभएको छ, अब त देखिनु पर्ने हो, देखिएको छैन। ल म थोरै सारिदिन्छु। ल अब देखिएको छैन, अब देखिएको छ। ल यसको डिसएडभान्टेजको लागि हेर्नुहुन्छ भने चाहिँ यसले चाहिँ ठुला व्यवसायीहरूलाई चाहिँ त्यति राहत गर्दैन। यो चाहिँ ठुला व्यवसायीहरूको लागि त्यति उपयोगी हुँदैन, हैन। ठुला व्यवसायीको लागि उपयुक्त हुँदैन, यसको डिमेरिट्सको रूपमा उपयुक्त हुँदैन, हैन। ठुला व्यवसायको लागि उपयुक्त हुँदैन र सँगसँगै यसले चाहिँ बजार मूल्यमा परिवर्तन हुँदाखेरि यसबाट लाभ लिन सकिँदैन, हैन। यस्तो ठुलो व्यवसायको लागि उपयुक्त हुँदैन। बजार मूल्य परिवर्तन हुँदा लाभ लिन सकिँदैन, लाभ लिन सकिँदैन भनेर यसको डिमेरिट्सको रूपमा चाहिँ यो एउटा पोइन्टलाई हामीले राख्न सक्छौँ पहिलो विधिको रूपमा, फिफो विधिको रूपमा। दोस्रो विधिमा जाउँ।
दोस्रो विधिको रूपमा हेर्नुहुन्छ भने हामीले हेर्ने भनेको लिफो हो, लिफो हो। यसलाई चाहिँ हामीले अङ्ग्रेजीमा last in first out method भन्छौँ। लास्ट इन फर्स्ट आउट अर्थात् लास्ट इन फर्स्ट आउट हैन मेथडको रूपमा हामीले यसलाई मान्छौँ। फिफो के अरे लिफो मेथड, जसलाई चाहिँ हामीले नेपालीमा भन्दाखेरि ढिला चाहिँ आउने हैन, ढिलो चाहिँ यो विधिबाट आउने भयो हैन, अन्त्यमा आउने अथवा ढिलो आउने र पहिला जाने पद्धति भनेर बुझ्नु पर्यो। अन्त्यमा आउने, अन्त्यमा आउने, अन्त्यमा आउने, पहिले जाने, पहिले जाने विधिको रूपमा चाहिँ यो रहेको हुन्छ। अन्तिममा आउँछ र पहिला नै गइहाल्छ हैन। यस्तो किसिमको विधि चाहिँ यो विधिभित्र पर्दछ भनेर भन्न सकिन्छ। ल, यति भएपछि तपाईहरुको पुरै देखिएको पनि छ हैन। र यो विधिको रूपमा हेर्नुहुन्छ भने यसलाई चाहिँ हामीले फिफोको उल्टो रूपमा बुझ्छौँ हैन। यो चाहिँ अन्त्यमा भण्डार दाखिला हुन आउँछ, भण्डार दाखिला हुन आउँछ, दाखिला हुन आए पनि जति बेला आयो हैन, आउन साथ चाहिँ यसलाई वितरण गर्ने भइयो हैन। आउन साथ यसलाई चाहिँ फेरि के गर्ने भइयो, वितरण गरिहाल्ने भइयो। अन्त्यमा आउने भयो, ढिला आउने भयो, अन्त्यमा भण्डार दाखिला हुन आए पनि पहिले वितरण गरिने विधि, पहिले वितरण गर्ने विधि लिफो हो भनेर बुझ्नु पर्यो। ढिला भण्डार शाखामा ढिला गरी दाखिला हुन आयो, तर आउन साथै उत्तिखेर चाहिँ त्यसलाई हटाइयो अथवा वितरण गरेर सकाइयो, वितरण गरेर दिइयो भनेर चाहिँ यसलाई हामीले बुझ्न सक्छौँ हैन। खास गरी सामग्रीहरूको मूल्य वृद्धि हुँदा, मूल्य हैन, सामग्रीहरूको जब मूल्य चाहिँ वृद्धि हुन्छ हैन, सामग्रीहरूको जब मूल्य हुने जान्छ हैन, सामग्रीहरूको मूल्य वृद्धि हुँदाका बखत यो विधिको प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो। जब सामानको मूल्य बढ्यो यो विधि चाहिँ प्रयोगमा आउँदो रहेछ। यो ठिक फिफोको उल्टो विधि हो हैन। यसलाई चाहिँ हामीले फिफोको उल्टो विधिको रूपमा, उल्टो विधिको रूपमा यो विधिलाई लिने गरिन्छ हैन। फिफो विधिको ठ्याक्कै उल्टो हुने गरी यो विधिलाई हामीले बुझ्नुपर्ने हुन्छ। र यसको लागि चाहिँ हामीले खास गरी यो विधिबाट लाभ हानिको चाहिँ तत्काल जानकारी हुन्छ। यो विधिबाट लाभ हानिको तत्काल जानकारी हुन्छ, तत्काल जानकारी हुन्छ। यो विधिलाई त के भन्नु पर्यो, लाभ हानिको तत्काल जानकारी हुन्छ भनेर बुझ्नु पर्यो। लाभ पनि भयो अथवा घाटा भयो तत्कालै यसले चाहिँ जानकारी हुने भयो। र यसमा चाहिँ आयकरको भार पनि कम हुन्छ, आयकरको भार कम हुन्छ, आयकरको भार कम हुन्छ हैन यो विधिमा हेर्नुहुन्छ भने। र त्यस्तै गरेर यसले चाहिँ जब मूल्य बढी हुन्छ, जब मूल्य बढ्छ त्यस्तो अवस्थामा यसको प्रयोग गरिन्छ हैन।
मूल्य वृद्धि हुँदा बढी प्रयोग हुने भएकाले, बढी प्रयोग हुने भएकोले मूल्य निर्धारणमा समेत सहयोग गर्दछ। मूल्य निर्धारणमा पनि यसले सहयोग गर्दछ भनेर बुझ्नु पर्यो। यो हाम्रो लिफो विधिले। यसको डिमेरिट्सको रूपमा हेर्नुहुन्छ भने, बजार मूल्य घट्दा बित्तिकै फेरि यसलाई चाहिँ असर पार्छ हैन। डिमेरिट्सको रूपमा हेर्नुहुन्छ भने सामग्रीको बजार मूल्य घटेमा, सामग्रीको बजार मूल्य घट्दा यो विधि अनुपयुक्त हुन पुग्दछ। किन भन्दाखेरि मूल्य घट्यो, किनेर त ल्याइयो, मूल्य घट्यो भनेपछि त घाटा हुने भयो हैन। घाटामा चाहिँ व्यापार गर्ने कुरा भएन हैन। त्यो कारणले गर्दाखेरि यो चाहिँ अनुपयुक्त हुन्छ। र सँगसँगै पहिलेका सामग्रीहरूको, पहिलेका आएका सामग्रीहरूको सुरक्षालाई चाहिँ यसले स्वीकार गर्दैन। पहिलेका सामग्रीहरू बिग्रने, नष्ट हुने सम्भावना रहन्छ। यसको डिमेरिट्सको रूपमा हेर्नुभयो भने यी दुईवटा कुराहरूलाई चाहिँ तपाईँहरूले यसको डिमेरिट्सको रूपमा हेर्न सक्नुहुन्छ। र यसपछि हाम्रो तेस्रो विधिको रूपमा रहेको छ, सामान्य औसत विधि हैन। सामान्य औसत विधि भनेर भन्छौँ हामीले। सामान्य औसत विधि हैन, जसलाई हामीले मिन भनेर भन्छौँ हैन, मिन भनेर भन्छौँ। सामान्य औसत विधि भनेर मिन भनेर यसलाई हामीले बुझ्न सक्छौँ हैन। यसलाई हामीले हेर्ने हो भने चाहिँ सबै मानहरूलाई अथवा सबै मानहरूको योगलाई भनौँ हैन, जोड गरेर निकाल्ने हो। सबै मानहरूको योगलाई कुल सङ्ख्याले भाग गरी सामान्य औसत गणना गर्न सकिन्छ, हैन। यो ढङ्गले चाहिँ यसलाई अगाडि बढाउन सक्ने भइयो। Point number 1। Point number 2 मा तपाईँहरूले यसलाई हेर्नुहुन्छ भने प्रत्येक मानहरूको चाहिँ उत्तिकै महत्त्व हुन्छ। प्रत्येक मानहरूको महत्त्व रहन्छ, प्रत्येक मानहरूको के हुने भयो? महत्त्व रहने भयो हैन। उदाहरणका लागि एउटा उदाहरण हेरौँ। उदाहरणका लागि हैन, उदाहरणका लागि रु 5, 10, 15 पर्ने हैन, रु 5, 10, 15 पर्ने कापीहरू छन् भने तिनीहरूको सामान्य औसत यसरी गणना गर्न सकिन्छ। यसरी गणना गर्न सकिन्छ हैन। त्यसको लागि अब लेख्नु पर्यो सामान्य औसत बराबर मानहरूको योग अपन जम्मा संख्या बराबर मानहरूको योग भनेको 5 प्लस 10 प्लस 15 अपन जम्मा संख्या त कति हो? 3 हो, एक एक गरेर बराबर 30 अपन 3 बराबर 10 हैन। औसत चाहिँ कति भयो त? सामान्य औसत चाहिँ 10 भयो भनेर बुझ्नु पर्यो हैन। त्यस्तै गरेर अर्को विधि छ हाम्रो चौथो विधि, जसलाई हामीले के भन्छौँ? भारित औसत विधि भनेर भन्छौँ। चौथो विधिलाई भारित औसत विधि भनेर भन्छौँ। भारित औसत विधि, जसलाई चाहिँ हामीले वेटेड मिन भनेर भन्छौँ। WEIGHTD, weighted mean. Mean त मिनै हो, तर वेटेड मिन हैन, वेटेड मिनको रूपमा चाहिँ यसलाई हामीले बुझ्नुपर्ने हुन्छ वेटेड मिनको रूपमा। र यो वेटेड मिनलाई चाहिँ तपाईहरुले हेर्नुहुन्छ भने प्रत्येक मानहरूलाई हैन, प्रत्येक मानहरूलाई अथवा त्यस्तो मानहरूको योगलाई हैन, मानहरूलाई तिनीहरूको महत्त्व अनुसार, मानहरूलाई तिनीहरूको महत्त्व अनुसारको भार पनि दिनु पर्यो। तिनीहरूलाई प्रत्येक उसको महत्त्व अनुसार ओजन दिने अथवा भार दिने, ओजन स्ल्यास भार दिई भारित औसत निकालिन्छ। भारित औसत गणना गरिन्छ। भारित औसत गणना गरिन्छ। यसरी चाहिँ यसलाई हामीले गणना गर्ने भयौँ। र यसलाई गणना गर्दाखेरि प्रत्येक मानहरूको योगदानलाई हैन, प्रत्येक मानहरूको योगदानलाई चाहिँ अलग अलग गणना गरिन्छ। प्रत्येक मानहरूको योगदानलाई अलग अलग गणना गरिनु पर्दछ, गणना गरिनु पर्दछ हैन। उदाहरणका लागि हेरौँ, उदाहरणका लागि भनेर एउटा हेरौँ। उदाहरणका लागि अघिकै कापीहरूकै इक्जाम दियौँ, अन्यहरूकै अघिकै हामीले लेखौँ। उदाहरणका लागि रु 5 10 हैन, 5 10 र 15 पर्ने कापीहरूको सङ्ख्या हैन, यसमा एउटा छ, दुईटा छ अथवा तीनवटा छ भनेर मानौ हैन, एउटा दुईटा र तीनवटा छ भनेर मान्यौँ भने चाहिँ कापीहरूको सङ्ख्या 1, 2 र 3 वटा क्रमशः मान्नु पर्यो। यसलाई चाहिँ क्रमशः रहेछन् भने भारित औसतलाई निम्नानुसार गणना गर्न सकिन्छ भनेर लेख्न सक्ने भइयो हैन। अब कसरी गर्ने त, निम्नानुसार भनेर भन्यो, कसरी गर्ने त भनेर हेर्नुहुन्छ भने भारित औसत बराबर यसमा हुने भयो 5 का कतिवटा छन्, एउटा छ, रु 5 को 5 इन्टु 1 हैन, प्लस 10 को कतिवटा छ, दुईवटा छ, 10 इन्टु 2 प्लस 15 को कति छ, 15 इन्टु 3 हैन, 15 इन्टु 3 हुने भयो। र जम्मा सङ्ख्या कति हो त भनेर हेर्छौँ भने हामीले पहिला एउटा चाहिँ 1 छ, अर्को 2 छ र अर्को चाहिँ 3 छ। यसरी हेर्दाखेरि तपाईहरुको जम्मा जम्मी हुने भयो 5 एकानी 5 प्लस 10 दुना 20 प्लस 15 तिया 45 हैन, 45 हुने भयो। त्यस्तै गरेर 1 प्लस 2 प्लस 3 गर्दाखेरि 6 हुने भयो हैन, 6 5 10 दुना 20 15 तिया 45 गर्दाखेरि जम्मा जम्मी कति हुने भयो, 25 25 15 तिया 45 45 भनेपछि कति भयो जम्मा जम्मी 60 भयो। 20 र 5 25 45 70 भयो हैन, 45 का 55 65 70 अपन 6 बराबर कति हुने भयो, 6.60 11 छक्का 66 11 पोइन्ट समथिङ हुने भयो हैन, 40 6 छक्का 36 11.6 हुने भयो। यो चाहिँ के हुने भयो फेरि भारित औसत चाहिँ यसरी निस्किने भयो हैन। 5 पर्ने एउटा थियो, 10 पर्ने दुईवटा थिए, 15 पर्ने तीनवटा थिए हैन। त्यो कारणले गर्दाखेरि के हुने भयो, यसरी चाहिँ भारित औसत चाहिँ फरक पर्न सकियो। यहाँसम्म क्लियर हुनुहुन्छ? देखिएको छ हैन? देखिएन, क्लियर देखिएन सर भन्नुभएको छ, देखिएको होला अहिले। अब थोरै निष्कर्ष लेखौँ। निष्कर्ष हैन, निष्कर्ष लेख्दाखेरि सामग्रीहरूको मौज्दात निष्कासन मूल्याङ्कन गर्दा हैन, सामग्रीहरूको मौज्दात निष्कासन मूल्याङ्कन गर्दा पहिला हामीले हेर्ने भनेको फिफो लिफो हैन, फिफो लिफो सामान्य औसत र भारित औसत भारित औसत जस्ता विधिहरू अवलम्बन गर्न सकिन्छ। यसरी चाहिँ तपाईहरुले यसलाई निष्कर्ष पनि दिन सक्नुहुन्छ। ल, सारिसक्नुभयो? सारिसक्नुभयो भने सारेर सक्यौं भन्नु होला है। सारिसक्नुभयो भने सारेर सक्यौं भन्नु होला। ल, क्लियर छ हैन? साइड समेत देखिएको छ नि। अब सबै साथीहरूले सारिसक्नुभयो? एकछिन माथिल्लो उदाहरण देखाउनुहोस् न भन्नुभयो, तर मेरो माथिको थोरै छुटेको छ भन्नुभएको छ, स्क्रिनसट लिनुहोस् भन्नुभएको छ। ल, म यहाँनिर देखाउँदै गर्छु, छुटेका साथीहरू लेख्नुहोस् अनि डिस्क्राइब गरौँला है। म तल सार्दै गर्छु, तपाईँहरूको जहाँनिर छुटेको छ लेख्न पर्ने साथीहरूले लेख्नुहोस् र स्क्रिनसट गर्नुपर्ने साथीहरूले पनि स्क्रिनसट लिन सक्नुहुन्छ। लेख्न पर्ने साथीहरूले लेख्नुहोस्, स्क्रिनसट गर्नुपर्ने साथीहरूले स्क्रिनसट गर्नुहोस् है। ल, ओके, स्क्रिनसट लिन पर्ने साथीहरूले स्क्रिनसट लिन सक्नुहुन्छ, लेख्न बाँकी भएका साथीहरूले लेख्दै पनि जान सक्नुहुन्छ। धेरै जुम भयो हो। ल, अब सकियो, सबै साथीहरूको सकियो। अब कोही साथीहरू ढिला जोडिनु भएको भए सुरुतिरको छुटिरहेको होला होइन? ल, लेखिसक्नुभयो सबै साथीहरूले, सक्नुभयो? ल, अब यसलाई हामी थोरै डिस्क्राइब गरेर जाउँ, एकैछिन हामीले यसलाई डिस्क्राइब गरौँ। ओके, अब यसलाई चाहिँ हामीले हेर्दाखेरि हाम्रो प्रश्न थियो सामग्री निष्कासन गर्दाखेरि गरिने मूल्याङ्कनका विधिहरू उल्लेख गर्नुहोस् भनेर भन्छौँ। तपाईँहरूको सिलेबसमा त्यहाँनिर हेर्नुभयो भने 3.5 मा हेर्नुभयो भने पछाडिपट्टि यी चारवटा विधिहरूलाई राखेको छ हैन। फिफोलाई पनि राखेको छ, लिफोलाई पनि राखेको छ, सामान्य औसतलाई पनि राखेको छ र भारित औसतलाई पनि राखेको छ। त्यसै कुराहरूलाई, यी चारवटै कुराहरूलाई समराइज गरेर एउटै प्रश्नले हामीले लेख्ने कोसिस गर्यौँ र यसरी नै तपाईँहरूलाई परीक्षामा प्रश्न सोध्न सक्छ। र हामीले प्रश्न चाहिँ के बनायौँ त भन्दाखेरि सामग्रीको निष्कासन गर्दाखेरि गरिने मूल्याङ्कनका विधिहरू के के हुन् भनेर उल्लेख गर्नुहोस् भनेर प्रश्न बनायौँ। र यसलाई चाहिँ समाधान गर्दाखेरि कुनै पनि वस्तुको उत्पादन गर्दाखेरि हैन, त्यस्तो वस्तुको उत्पादनका लागि त कच्चा पदार्थहरू चाहिन्छन्, सामग्रीहरू चाहिन्छन्, बजारबाट खरिद गरेर त्यस्ता सामग्रीहरू ल्याउनु पर्ने हुन्छ हैन। त्यो कारणले गर्दाखेरि कुनै पनि वस्तुको उत्पादनका लागि आवश्यक पर्ने सामग्रीहरूलाई उत्पादन गर्ने स्थानसम्म ल्याउने र तिनीहरूको उपयुक्तताका आधारमा तिनीहरू जति उपयुक्त छन्, जसलाई चाहिँ पहिला उपयोग गर्नुपर्ने हो त्यसलाई चाहिँ उपयोग गर्ने, ढिला उपयोग गर्न मिल्ने हो भने ढिला उपयोग गर्ने, पहिला उपयोग गर्नुपर्ने हो भने पहिला उपयोग गर्ने, त्यसरी उपयुक्तताका आधारमा प्रयोग गर्दै जाने क्रियाकलापहरूलाई चाहिँ हामीले के भन्छौँ, सामग्री निष्कासन मूल्याङ्कनका विधिहरू भनिन्छ हैन। यी मूल्याङ्कन गर्ने भनेको चाहिँ उपयुक्तताका आधारमा हो, जसले चाहिँ व्यावसायिक उत्पादनलाई बढावा दिन्छ, व्यावसायिक उत्पादनको लाभहरूलाई बढावा दिन्छ, मुनाफालाई चाहिँ बढाउँदै लैजान सहयोग गर्छ। त्यस्तो विधिलाई चाहिँ अवलम्बन गर्नको लागि त्यो कुन माल सामानको उपयोग गर्न सकिन्छ, कुन माल सामानलाई पहिले उपयोग गर्ने हो, त्यसको उपयुक्तताको परीक्षण गर्ने काम नै के हो त, सामग्री निष्कासन मूल्याङ्कनको विधि हो भनेर बुझ्नु पर्यो हैन। यति चाहिँ हामीले ब्याकग्राउन्डको रूपमा यसलाई चाहिँ विषय प्रवेशको रूपमा राख्यौँ। त्यसपछि सामग्री निष्कासन गर्दाखेरि के विधिहरू अवलम्बन हुन्छन् त भनेर हेर्दाखेरि यी चारवटा विधिहरू चाहिँ हामीले अवलम्बन गरेको पायौँ। र पहिलो विधि हो फिफो विधि हैन, फिफो, जसलाई चाहिँ हामीले के भन्छौँ, first in first out method भनेर भन्छौँ। हामीले यसको टपिकबाटै बुझ्छौँ, फर्स्ट इन भनेको पहिले आउने र फर्स्ट आउट भनेको पहिले जाने। जसरी हाम्रो सार्वजनिक सेवामा फर्स्ट कम फर्स्ट सर्भिसको अवधारणा छ, जो व्यक्ति सबैभन्दा पहिले सेवा लिन आउँछ उसलाई नै सेवा दिएर पठाउने भन्ने सार्वजनिक प्रशासनको मान्यता छ। त्यस्तै मान्यतालाई चाहिँ हामीले यो मूल्याङ्कनका विधिहरूको रूपमा पनि, सामग्री निष्कासनको एउटा विधिको रूपमा पनि यसलाई अवलम्बन गर्न सकिन्छ। अर्थात् पहिला आउने पहिला जाने विधि, हैन? जुन सामानहरू पहिला आउँछन् तिनीहरूलाई पहिले वितरण गर्ने विधिलाई चाहिँ हामीले फर्स्ट कम अथवा फर्स्ट इन फर्स्ट आउट विधि भनेर भन्छौँ। अथवा कार्यालयको अभिलेखमा हेर्दाखेरि जब जुन सामानहरू पहिले ल्याइयो ती सामानहरूलाई चाहिँ पहिले वितरण गर्नु पर्यो, होइन? सामानहरू यत्तिकै राखिराख्यो भने त पछि बिग्रिने सम्भावना हुन सक्छ, पछि मूल्यमा परिवर्तन हुन सक्छ, त्यसले घाटा बढाउन सक्छ, वस्तुको उत्पादनमा तोकिएको सङ्ख्याहरूमा उत्पादन नहुन सक्छन्। त्यो कारणले के गर्नु पर्यो त, जुन सामानहरू पहिला आएका हुन् ती सामानहरूलाई चाहिँ पहिले नै निष्कासन गर्ने विधि चाहिँ अवलम्बन गर्नु पर्यो। र यसमा चाहिँ जबसम्म भण्डार शाखामा आम्दानी बाँधेर राखिएका, सुरक्षित साथ राखिएका सामग्रीहरू रहिरहन्छन् तबसम्म नयाँ सामग्रीहरू नल्याउने र ल्याए पनि त्यस्ता सामग्रीहरू चाहिँ वितरण नगर्ने विधि चाहिँ हामीले यसभित्र हेर्न सक्छौँ, हैन? यसभित्र चाहिँ हामीले अवलम्बन गर्न सक्छौँ भनेर बुझ्नु पर्यो। अर्थात् नयाँ सामग्रीहरूलाई तबसम्म वितरण गरिँदैन जबसम्म पुराना सामग्रीहरू वितरण गरेर सकिँदैनन्। पहिला त पुरानो सामग्रीलाई ल्याउनु पर्यो नि त। पसलेले बेच्दा पनि त के गर्छ, पहिला पुराना सामग्रीहरू बेच्छ, त्यसपछि नयाँ सामग्रीहरू बेच्छ। पुरानाहरूको डेट एक्सपायर हुन सक्छ, पुरानाहरूको आयु कम हुन सक्छ, हैन? यो हिसाबले चाहिँ यसलाई बुझ्नु पर्यो। र बढी मूल्य पर्ने सामग्रीहरूको उचित प्रयोग र मूल्य निर्धारणका लागि यो विधि चाहिँ उपयोगी हुन्छ। यदि बढी मूल्य पर्छ भने त्यसलाई चाहिँ बेचिहाल्ने, हैन? बढी मूल्य पर्छ नि त, पछि त घाटा हुन सक्छ, मूल्य घट्न सक्छ। भनेपछि जुन समयमा आफ्नो लागतभन्दा बढी मूल्य चाहिँ पर्छ भने त्यस्तो अवस्थामा चाहिँ यो बढी मूल्यमा पर्ने सामग्रीहरूको सम्बन्धमा यो विधि चाहिँ बढी उपयोग हुन्छ। त्यसैले यो विधिलाई के भन्छ त भन्दाखेरि एकदमै वैज्ञानिक विधि हो, सरल विधि हो, पुराना सामग्रीहरूलाई पहिले प्राथमिकता दिने विधि हो भनेर भन्छौँ। यो वैज्ञानिक पनि छ, पुराना सामग्रीहरूको पहिले नै खपत गर्नलाई सहयोग गर्छ, सरल अथवा सामान्य रूपमा पनि यसलाई प्रयोग गर्न सकिन्छ र वैज्ञानिक विधिको रूपमा यसलाई हामीले हेर्न सकिन्छ। र यसबाट चाहिँ वस्तुको उत्पादनको लागत पत्ता लगाउन पनि सकिन्छ, हैन? यो हेरेर जति मूल्यमा त्यसलाई खरिद गरिएको थियो त्यसमा मुनाफा मात्रै जोडेर बिक्री गर्ने हो, हैन? त्यो कारणले गर्दाखेरि के भन्न सकिन्छ त, यसले चाहिँ उत्पादनको लागत पत्ता लगाउन पनि सहयोग गर्छ भन्छौँ। र यो ठुला व्यवसायको लागि चाहिँ त्यति उपयुक्त हुँदैन, किन भन्दाखेरि ठुला व्यवसायीलाई चाहिँ अब पुराना सामग्रीहरू पनि पछि पनि बेच्नुपर्ने हुनसक्छ, आउँदा बित्तिकै बेच्नुपर्छ भन्ने छैन। ठुला व्यवसायीले पछि आएका कतिपय सामग्रीहरू पहिले नै बेचिदिन सक्छन् अथवा पहिला आएका सामग्रीहरू पनि लामो समयसम्म होल्ड गरिदिन सक्छन्। त्यसैले ठुला व्यवसायका लागि उपयुक्त हुँदैन र बजार मूल्य परिवर्तन हुँदा लाभ लिन सकिँदैन। यदि पहिला ल्याएको थियो तर बजार मूल्य घटिदियो, अब घाटामा बेच्ने कुरा भएन, त्यो कारणले जब मूल्य बढ्छ त्यो दिन मात्रै बेच्ने, त्यस कारणले होल्ड गर्न सक्नु पर्यो, ढिला पनि बेच्न सक्नु पर्यो। त्यो कारणले पहिला ल्याएकै कारणले पहिला नै बेच्नुपर्छ भन्ने मान्यताको त्यस्तो खालको विश्लेषणको यसले चाहिँ पक्ष पोषण गर्दैन, त्यसको आलोचना चाहिँ यसले गर्छ, हैन? यसको नकारात्मक पक्षको रूपमा चाहिँ यो एउटा नेगेटिभ पोइन्ट, अरू सबै पोजिटिभ पोइन्टहरूलाई राखेर यो टपिकलाई, यो विधिलाई चाहिँ हामीले व्याख्या गर्न सक्छौँ। र त्यसपछि हाम्रो दोस्रो विधिको रूपमा रहेको छ लिफो विधि। लिफो विधि तपाईहरुले यसमा शीर्षकमै हेर्न सक्नुहुन्छ, लास्ट इन फर्स्ट आउट भन्छ, हैन? जब ढिला गरी त्यो सामान ल्याइएको छ भने पनि पहिले नै त्यसलाई वितरण गर्नु पर्यो। लास्ट इन भनेको त भर्खर मात्र ल्याएको हो नि त, अन्तिमतिर ल्याएको हो नि त, पहिलेकै सामग्रीहरू पनि छन् त्यहाँ भन्ने यसले जनाउँछ। र वितरण गर्दा चाहिँ पहिले नै वितरण गर्ने, भर्खर ल्याएको भए पनि पहिले नै वितरण गर्नुपर्ने खालको विधि, जसलाई हामीले अन्त्यमा आउने र पहिले जाने विधिको रूपमा बुझ्न सक्छौँ। अर्थात् अन्त्यमा भण्डार दाखिला हुन आए पनि पहिले वितरण गर्ने विधि चाहिँ LIFO, last in first out हो भनेर भन्छौँ, हैन? तपाईहरुलाई उदाहरणको लागि जाडो मौसमका कपडाहरू छन्, जाडो मौसमका कपडाहरू छन् भने व्यवसायीले के गर्नु पर्यो, जाडो मौसममै ती कपडाहरू बेचिसक्नु पर्यो नि, हैन? अब यो पहिले ल्याएको थियो भनेर गर्मीयामको कपडाहरू छ भने त त्यसलाई बेच्न सक्ने अवस्था भएन नि त, हैन? अथवा यस्तै अरू कन्डिसनहरू हुन सक्छन्, भर्खरै ल्याएर मूल्य नाफा थियो भर्खरै बेचिदिने, हैन? लास्ट इन फर्स्ट आउट भनेर भन्छौँ। किन हामीले भर्खर ल्याएको त भन्दाखेरि त्यसमा मुनाफा गर्न सकिन्छ भनेर ल्याएको। व्यवसायको एउटा मात्रै उद्देश्य त मुनाफा गर्ने हो, उत्पादन गर्नुको उद्देश्य पनि मुनाफा गर्ने, उपयोग गर्ने हो। त्यसैले के भन्नु पर्यो त भन्दाखेरि अन्त्यमा भण्डार दाखिला हुन आए पनि पहिले नै वितरण गर्ने विधि चाहिँ लिफो विधि हो भनेर बुझ्नु पर्यो। र यसले चाहिँ सामग्रीहरूको मूल्य वृद्धि हुँदाका बखत यो विधिको चाहिँ बढी प्रयोग गरिन्छ। किन? जब सामग्रीहरूको मूल्य वृद्धि हुन्छ त्यही बेलामा सामानहरू ल्याइहाल्ने अनि बेचिहाल्ने, होइन? नाफा भयो नि त, नाफा कमाउन सकियो नि त। र यो चाहिँ ठ्याक्कै फिफोको उल्टो हो। यसले चाहिँ पछि ल्याउँदा पनि पहिले नै बेच्नु भन्छ र फिफोले चाहिँ पहिले ल्याएकोलाई पहिले सकाउनु त, फर्स्ट इनलाई त सकाउनु पर्यो अनि नै बल्ल लास्ट इनलाई ल्याउने, त्यसको त डेट एक्सपायर टाइम छ नि, आयु छ नि भनेर भन्ने भएको भएर यो चाहिँ ठ्याक्कै फिफोको उल्टो विधिको रूपमा यसलाई स्वीकार गर्ने गरेको पाइन्छ। र यो विधिबाट लाभ हानि तत्काल जानकारी हुन्छ। भर्खर किनेर ल्याएको थियो, रु 1 लाखमा किनेर ल्याएको थियो, 1,20,000मा बेचिहालियो, 20% त फाइदा भइ त हाल्यो, होइन? त्यो कारणले यसको लाभ लागत पनि तत्काल जानकारी हुन्छ। आयकरको भार पनि कम हुन्छ। यो त वस्तुको कारोबारहरू भएको भएर आयकरको भार पनि यसमा कम हुन्छ, होइन? त्यस्तै गरेर मूल्य वृद्धि हुँदा बढी प्रयोग हुने भएकाले मूल्य निर्धारणमा अटोमेटिकली सहयोग गर्छ। किन? 100 रुपियाँमा किनेको थियो, 20% नाफा खाने, 1,20,000 के अरे 1,20,000मा बेच्ने, 100को 120 परिहाल्यो, होइन? त्यसर्थ यसले मूल्य निर्धारणमा पनि तत्कालै सहयोग गर्ने भयो र यो विधि चाहिँ अलि बढी उपयोगी पनि हुन्छ। र सामग्रीको बजार मूल्य घट्दा यो विधि चाहिँ अनुपयुक्त हुन पुग्छ। किन? रु 1 लाखमा खरिद गरेर ल्याइयो तत्काल बेच्ने भनेर, होइन? लास्ट इन फर्स्ट आउट भनेर ल्याइहाल्ने अनि बेचिहाल्ने भनेको ल्याउन साथ बजारको मूल्य त घटी त गयो, होइन? अब घटी नै सक्यो, 1 लाखमा किनेको बजारमा अहिले 90,000मा पुग्यो। अब यसलाई बिक्री गर्ने के गर्ने त? घाटा खाने कि त भने घाटा खाएर बेच्नु पर्यो, कि त भने समय कुर्नु पर्यो। त्यो कारणले त्यस्तो समयमा चाहिँ यो लिफो विधिलाई आलोचना गर्न सकिन्छ भनेर भन्ने गरेको पाइन्छ। अर्थात् यो समयमा चाहिँ यो लिफो विधि चाहिँ उपयुक्त हुँदैन भनेर बुझ्नु पर्यो, होइन? र यसले चाहिँ पहिलेका सामग्रीहरू बिग्रने, नष्ट हुने सम्भावना पनि रहन्छ। लास्ट इना भएकाहरू चाहिँ उतिखेर बेचेर सकिने भए र पहिला किनेकाहरूलाई के गर्ने त? पहिला किनेकाहरू त झन् बिग्रने भयो नि त, त्यहाँ बसिरहने भयो नि त। त्यसले गर्दाखेरि त्यस्तो खालको समस्याहरू पनि यस्तो विधिबाट आउन सक्छ भनेर हामीले यसलाई यसको समस्याको रूपमा, यसका नेगेटिभ पोइन्टको रूपमा, यसका डिसएडभान्टेजको रूपमा चाहिँ यी दुईवटा पोइन्टहरूलाई लेखेका हौँ। अरू सबै हाम्रा पोजिटिभ पोइन्टहरू हुन्। यो विधिको सन्दर्भमा यसरी हामीले यसलाई डिस्क्राइब गर्ने कोसिस चाहिँ गऱ्यौँ, होइन? त्यसपछि हाम्रा अरू दुईवटा विधिहरू छन्। अरू दुईवटा विधिहरूको सम्बन्धमा हेर्नुहुन्छ भने हामीले हेर्ने भनेको चाहिँ सामान्य औसत विधि र भारित औसत विधि हो, होइन? र यसमा चाहिँ सामान्य औसत विधि हेर्नु भनेको चाहिँ हाम्रो अर्थमेटिक मिन टाइपकै हो, होइन? अर्थमेटिक मिनको पनि एकदम सामान्य खालको विधि हो, सामान्य औसतको विधि हो। र यसलाई हेर्नुहुन्छ भने तपाईँहरूले जसरी समेसन एफएक्स बाई एनको इन्डिभिजुअल सिरिज हेर्थ्यौँ, हामीले इन्डिभिजुअल सिरिज हेर्थ्यौँ जसरी, त्यसरी नै यो विधिलाई बुझ्ने हो। अर्थात् सबै सामग्रीहरूलाई चाहिँ सबै सामग्रीहरूको योग गर्ने, जम्मा जम्मी ल्याउने, सबै सामग्रीहरूको जम्मा ल्याउने र त्यसलाई चाहिँ कुल सङ्ख्याले भाग गर्ने र सामान्य औसत निकाल्ने र त्यसकै आधारमा वस्तुहरूको निष्कासन गर्दै लैजाने, सामग्रीहरूको निष्कासन गर्दै लैजाने, होइन? उदाहरणको लागि यहाँनिर हामीले के भनेको छौँ भन्दाखेरि यसमा प्रत्येक मानहरूको महत्त्व चाहिँ रहन्छ भनेर भनेका छौँ। किन रहन्छ त भन्दाखेरि यसको जति नै मूल्य पर्ने भए पनि यसको औसतका आधारमा प्रत्येक सामानहरूले यसमा अधिकतम इफेक्ट पार्ने भएको भएर यसको चाहिँ महत्त्व रहन्छ। र यसमा चाहिँ हामीले इक्जाम्पलको रूपमा के लेखेका छौँ भन्दाखेरि यदि रु 5, 10 र 15 पर्ने कापीहरू छन्, 5 रुपियाँको पनि छ, 10 रुपियाँको पनि छ र 15 पर्ने पनि छ भने तिनीहरूको सामान्य औसत चाहिँ यसरी गणना गरिन्छ भन्यो, मानहरूको योग अपन जम्मा सङ्ख्या, अर्थात् इन्डिभिजुअल सिरिजको समेसन एक्स बाई एन, होइन, X bar is equal to summation X by एनकै formula हो। यसमा हामीले 5, 10, 5, 15 भनेर यसको मूल्यलाई जोड्यौँ र सङ्ख्या चाहिँ 3वटा भएको भएर 3 राख्यौँ, 30 अपन 3 गरेर 10 बनायौँ, होइन? अर्थात् हामीले चाहिँ अब के गर्नु पर्यो त, 10 रुपियाँ मूल्य पर्ने माल सामानहरूलाई चाहिँ बिक्री गर्न सकियो, 10 रुपियाँ औसतमा चाहिँ बिक्री गर्न सक्ने भयो, अथवा 10 रुपियाँ औसतका सामग्रीहरू ल्याउन सक्ने भयो, होइन? सामान्य औसत विधिको तरिकाले हेर्दाखेरि।
अब फेरि हामीले यसैलाई यो सामानहरूको निष्कासनको सन्दर्भमा भारित औसत विधिबाट हेऱ्यौँ भने चाहिँ अर्को कुरा आउँछ यसमा, हैन। भारित औसत विधिभित्र यो अर्थमेटिक मिन त अर्थमेटिक नै हो, तर त्यसको ओजनका आधारमा, त्यसको भारहरूको आधारमा चाहिँ हामीले क्लासिफाइड गरेर यो विधि चाहिँ निकाल्न सक्छौँ, भारित औसत विधि चाहिँ, हैन। र यो भारित औसत विधिको सन्दर्भमा तपाईँहरूले हेर्नुहुन्छ भने जुम इन धेरै भयो होला, अब चाहिँ देखियो होला, हैन? अब चाहिँ सबै देखियो कि देखिएको छैन? ल, अब चाहिँ पक्का देखियो। ल, यसमा चाहिँ वेटेड मिन भनेर भन्छ यो भारित औसत विधिलाई। र यो औसत विधिमा पनि समग्र सङ्ख्याहरूमा समग्र सामग्रीहरूको सङ्ख्या हेर्ने, तिनीहरूको मान हेर्ने र तिनीहरूको भित्री रूपमा यिनीहरूको फरकपन कति छ त, ओजन कति छ, भार कति छ भन्ने कुरा थाहा पाउनु पर्यो, हैन। जस्तो यो ओजन र भार भन्ने कुराले चाहिँ यहाँनिर के इङ्गित गर्न खोज्छ भन्दाखेरि 5 रुपियाँ पर्ने माल सामानहरू कतिवटा छन्, 10 रुपियाँ पर्ने माल सामानहरू कतिवटा छन्, 15 रुपियाँ पर्ने माल सामानहरू कतिवटा छन्, हैन। र त्यसमा पनि बढी पर्नेतिरको कम छ कि अथवा बढी पर्नेतिरको बढी छ कि माथिल्लो मूल्य अथवा तल्लो मूल्यको बढी छ, त्यसले चाहिँ यसलाई डिटरमाइन गर्न सक्छ। सामान्य औसतले मात्रै त्यसले डिटरमाइन हुँदैन नि साथीहरू भनेर यसले डिटरमाइन गर्छ। यसले कसरी भन्छ भन्दाखेरि हामीले त्यही सामानहरूको इक्जाम्पल हेऱ्यौँ, 5 रुपियाँको, 10 रुपियाँ र 15 रुपियाँको तिनै कापीहरू हेऱ्यौँ, तर तिनीहरूको सङ्ख्यामा हेर्दाखेरि 5 रुपियाँको एउटा थियो, 10 रुपियाँको दुईटा थिए र 15 रुपियाँका 3वटा कपीहरू थिए भने यसले त औसतमा फरक पार्यो नि त। भारित औसतमा हाम्रो औसतमा फरक पर्न जाने भयो नि त, औसत लागतमा फरक पर्ने भयो नि त। किन भन्दाखेरि हाम्रो भारित औसत भनेको त 5 रुपियाँको त एउटा मात्रै रहेछ, 5 × 1 हुने भयो। 10 रुपियाँको दुईवटा रहेछ, 10 × 2 हुने भयो। 15 रुपियाँको 3वटा रहेछ, 15 × 3 हुने भए र जम्मा कापीहरूको सङ्ख्या त 1 + 2 + 3 हो, हैन। त्यसरी हेर्दाखेरि यसको औसत चाहिँ 5 + 20 45 6 गर्दाखेरि 70 / 6, हैन, 70 / 6 गर्दाखेरि 11.6 आउँदो रहेछ। त्यसैले हाम्रो औसत नै कति हो? 11.6 हो। अघिको औसत कति थियो? 10 थियो। अब हाम्रो माथिल्लो मूल्य यसको औसत परिरहेको रहेछ भनेपछि मूल्य निर्धारण गर्दाखेरि त अलि बढी राख्नु पर्यो नि त। अघिकोमा 10 थियो, 14 राख्दा हुने होला, यसमा 11.6 छ, 15 16 राख्नुपर्ने होला। यस्तो भारित औसत विधिको आधारमा सामग्रीको निष्कासन गर्ने, त्यसका आधारमा चाहिँ प्रोडक्टिभिटीमा लैजाने, वस्तुहरूको उत्पादन गर्ने, हैन। अलि बढी उत्पादन गर्नुपर्ने छ र सस्तो खालको सामान ल्याउनु पर्ने छ भने यहाँनिर यो 5 रुपियाँवाला सामान चाहिँ बढी ल्याउनु पर्यो, अनि न मूल्य चाहिँ उत्तिकै राखेर बिक्री गर्दाखेरि नाफा हुन्छ भन्ने हिसाबले त्यस्तो तरिकाले सामग्रीहरूको निष्कासन गर्न सक्ने विधिलाई चाहिँ हामीले के भन्छौँ? भारित औसत विधि भनेर भन्छौँ, हैन। र यसमा तपाईँहरूले हेर्नुहुन्छ भने निष्कर्ष लेख्दाखेरि हामीलाई विधिहरू नै सोधेको भएर सामग्रीहरूको मौज्दात निष्कासन मूल्याङ्कन गर्दा फिफो, लिफो, सामान्य औसत र भारित औसत जस्ता विधिहरूको अवलम्बन गर्न सकिन्छ भनेर त्यसैलाई नै समराइज गरेर हामीले यसलाई कन्क्लुड गऱ्यौँ, हैन। पक्कै सबै साथीहरूले सारी पनि सक्नुभएको छ, यहाँसम्म बुझ्नु पनि भयो। सबै साथीहरूले बुझ्नुभयो यो कुरा? यी विधिहरूको बारेमा प्रश्न भयो भन्नु त? ल, यहाँसम्म क्लियर छ? ल, यहाँसम्म क्लियर हुनुभयो भने भयो, क्लियर छ भन्नुभएको छ। अब तपाईँहरूको यो सम्बन्धमा, यी विधिहरूको सम्बन्धमा केही जिज्ञासा छ भने ल्याउँ, केही प्रश्न छन्हरू भने सोधौँ। हामीसँग झन्डै 4-5 मिनट जति समय बाँकी छ। केही प्रश्न छ भने म तपाईँहरूको एक दुईवटा प्रश्न लिन्छु, होइन भने फेरि हामी यहाँनिर भएका केही कुराहरू हेरेर कक्षालाई इन गर्छौँ है। तपाईँहरूको प्रश्नहरू केही छ भने लेख्दै गर्नुहोस्, म तपाईँहरूको यो च्याट बक्समा भएका प्रश्नहरू हेर्दैछु। ओके, साउन्ड छ भन्नुभयो, अलि पहिलाकै कुरा होला यो। गुड इभिनिङ सर भन्नुभयो, गुड इभिनिङ। त्यसपछि गुड इभिनिङ पछि लेख्नुभयो, पुरा देखिन भन्नुभएको छ, अघि नैको कुरा हो, अहिले देखिसकिया छ। एकछिन माथि देखाउनु न, अघि नै देखिसकियो। माथि छुटेको छ भन्नुभएको छ। कोही साथीहरूको छुट्या छ र छैन नि, नछुट्नु पर्ने हो। ल भयो सर, बुझियो सर भन्नुभएको छ।
ल, यति कुराहरू चाहिँ 3 नम्बरको फेरि भनिदिनु भन्नुभयो, 3 नम्बरको म फेरि हेरिदिन्छु र त्यसपछि हामी अगाडि जाउँला। 3 नम्बरको भनेको चाहिँ यो सामान्य औसत विधि हो। सामान्य औसत विधि भनेको चाहिँ इन्डिभिजुअल सिरिज टाइप हो, इन्डिभिजुअल सिरिज टाइपको विधि हो। यसले चाहिँ विभिन्न वस्तुहरूको सामग्रीहरूको चाहिँ वस्तुभन्दा पनि सामग्रीहरूको छनौट गर्दाखेरि, सामग्रीहरूलाई निष्कासन गर्दाखेरि तिनीहरूको औसत निकालेर, उदाहरणको लागि 5 रुपियाँ पर्ने, 10 रुपियाँ पर्ने र 15 रुपियाँ पर्ने सामानहरू थियो भने तिनीहरूको औसत लिएर 10 रुपियाँ पर्यो भनेपछि हामीले 10 रुपियाँ बराबरका सामानहरू चाहिँ जति पनि लिन सकिन्छ औसतमा भनेर भन्ने, अथवा त्यहाँभन्दा तलका लिन सकिन्छ, कसरी चाहिँ नाफा बढाउने हो भन्ने हो नि त, भन्ने हिसाबले चाहिँ यसले तथ्याङ्क दिने भयो सामान्य औसतले। र भारित औसतले चाहिँ फेरि कसको चाहिँ त्यसको वेटेड भार छ त, सस्तोतिर छ 5 रुपियाँतिर छ कि 15 रुपियाँतिर बढी भार छ हैन भन्ने कुरा हेर्नु पर्यो। हामीले यहाँनिर हेर्दाखेरि 15 रुपियाँ पर्ने 3वटा थियो नि त, त्यही भएर न हाम्रो औसत भार चाहिँ 11.6 हुन पुग्यो। त्यसैले सोही अनुसार मूल्य निर्धारण गर्नु पर्यो, सोही अनुसार नाफा राख्नु पर्यो। यसको मूल्य निर्धारण र यसको मूल्य निर्धारण त फरक हुने भयो नि त, किन यहाँनिर लागत नै 10 छ, यहाँनिर लागत नै 11.6 छ, त्यसअनुसार नाफा पनि फरक पर्ने भयो। यसका आधारमा चाहिँ सामग्रीहरूको निष्कासनमा पनि फरक पर्ने भएको भएर यी विधिहरूलाई हामीले हेर्ने भयौँ है। ल, यति कुराहरू गऱ्यौँ। अरू केही जिज्ञासा छ? Different mean and weight mean भन्नुभएको छ, यही कुरा हो। वेट मिन भनेको यही भयो, इन्डिभिजुअल सिरिजको मिन चाहिँ सामान्य औसत विधि भयो है। ल, यति गऱ्यौँ है। अब क्लियर छ होइन साथीहरू? सबै साथीहरूलाई क्लियर छ? ल, यस सर बुझ्यौँ सर भन्नुभयो, सबैले बुझ्नुभयो होइन त? ल, त्यसो भए हामी आजलाई यति गऱ्यौँ है त, आजलाई यति गऱ्यौँ। फेरि हामी केही दिनपछि जोड्यौँला। भोलि बिदा नै भयो। पर्सिदेखि केही दिनको लागि म नेपाल बाहिर हुने सम्भावना छ, एक हप्ता जति। त्यो भएको भएर तपाईँहरूको कक्षालाई फेरि त्यसपछि कन्टिन्यू गर्दै गरौँला, अथवा केही विकल्पहरूको बारेमा हेर्नुहोला। तपाईँहरूले सेड्युल चाहिँ एप्लिकेसनमा हेर्दै गर्नुहोला, सोही आधारमा कक्षामा जोइन हुनुहोला भने। र सबै साथीहरूलाई शुभ रात्रि भन्दै पढ्दै गर्नुहोस्, सबै कन्टेन्टहरू हेर्दै गर्नुहोस्, नोट पनि बनाउँदै गर्नुहोस् सम्भव भएसम्म। अझै तपाईँहरूको रुटिन पनि आएको छैन, त्यो भएको भएर तपाईँहरूलाई त्यति धेरै पढाइ पुगेको छैन कि भन्नेतिर होइन कि पढ्नतिर लाग्ने समय भएको छ र पढ्नमा अलिकति बढी जोड दिनुहोस्, केन्द्रित हुनुहोस् भन्दै आजको लागि हामीले यति गऱ्यौँ है त साथीहरू। ल, सबै साथीहरूलाई धन्यवाद, शुभरात्रि।